मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ। अब प्रसारण हुँदैछ साँझ 6:30 बजेको रैबार, 6:30 बजेको रैबार।
नमस्कार, रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र चिमाराबाट माउन्टेन एफएम 94.6 मेगाहर्जका साथै कर्णाली प्रदेश लगायत आसपासका विभिन्न जिल्लामा एकैसाथ प्रसारण भएको साँझ 6:30 बजेको रविबारमा स्वागत छ। म नौरथी नेपाली। रविबारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। जिल्लाभर नदीजन्य वस्तु अवैध रूपमा उत्खनन, बालुवा उत्खनन गर्नेले तातोपानी 4 को हाँकु रङ्गशालाको पर्खाल भत्काए। चन्दनाथ 8मा रहेको भगवती आधारभूत विद्यालय शैक्षिक योजना निर्माण गर्दै शैक्षिक गुणस्तर सुधार गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास। प्रतिनिधि सभामा अब शुक्रबार प्रश्नोत्तर र गैर सरकारी कार्यसूची। विश्वविद्यालयलाई दलीय राजनीतिबाट मुक्त राख्ने शिक्षा मन्त्री पोखरेलको भनाई। रविको मुद्दा संशोधन विरुद्ध रिटमा वैशाख 10 गते पेशी। सहकारी व्यवस्थापन समितिको अध्यक्षमा दिल्लीराज आचार्य नियुक्त। अन्तर्राष्ट्रिय खबरमा इरानलाई फेरि ट्रम्पको चेतावनी, अब लामो समय धान्न नसकिने जिकिर। हर्मुजको जलघाँटी खोल्न सीको आग्रह। र खेल खबरमा नेपाली युए विरुद्ध पहिले बलिङ गर्दै खेल बराबरी गर्नुपर्ने दबाव। महिला साफका लागि 35 खेलाडी प्रारम्भिक छनौटमा।
यामाहाको बेस्ट एक्सचेन्ज, अझ ज्यादै अझै धेरै, अझ ज्यादै अझै धेरै। यही वैशाख 6 गतेदेखि 11 गतेसम्म जुम्ला बस पार्कमा आफूसँग भएका कुनै पनि कम्पनीको मोटरसाइकल वा स्कुटर ल्याएर आउनुहोस्। यामाहाको नयाँ मोटरसाइकल चढेर तुरुन्तै घर जानुहोस्। यति मात्र होइन, यहाँले पाउनुहुनेछ अझै धेरै फाइदा। तपाईँको पुरानो सवारी साधनको उच्च ब्याजदर र मूल्याङ्कन साथै एडिसन भ्यालु 8,000 रुपैयाँ। नयाँ बाइक लिँदा पाउनुहुनेछ तुरुन्तै क्यास डिस्काउन्ट 7,000 रुपैयाँ र एसेसरीमा फेरि हेलमेट पनि ठाउँको ठाउँमा एक्सचेन्ज र निकै सहज तथा सरल फाइनान्सको सुविधा। न ग्यारेन्टेड चाहिने, इन्क स्टेटमेन्ट नै सजिलो दुईवटा प्रक्रिया गरे पुग्ने। तसर्थ यामाहा बेस्ट एक्सचेन्जमा आउनुहोस्, भरपुर लाभ उठाउनुहोस्। याद राख्नुहोस्, यही वैशाख 6 गतेदेखि वैशाख 11 गतेसम्म जुम्लाको बस पार्कमा सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9858320133, 9848356035 र 9868254428।
अब रैबार विस्तारमा। अवैध रूपमा नदीजन्य वस्तु गिटी बालुवा उत्खनन बढ्दो छ। जुम्लाका विशेष गरी चन्द्रनाथ नगरपालिकाको दानसाङ्गु र उठिल्ने, गोटीचर गाउँपालिकाको झारजुवाला र गोटीचौर, पातरासी गाउँपालिकाको लासी र उर्थु, तातोपानी गाउँपालिकाको हाँकु टापु, लिताकोट र राँका नजिकको नदी छेउछाउमा अवैध रूपमा गिट्टी बालुवा उत्खनन हुने गरेको छ। यस्तै तिला गाउँपालिकाको कुडारी त्रिवेणी र रारा सिजा गाउँपालिकाको धिताली, नराकोट, विष्टबाडा र रनुखाना, कनकासुन्दरी गाउँपालिकाको गोडघर, लासी पाटन र हिमा गाउँपालिकाको बागबजार, बाजागाडा र आचार्यलिहीमा अवैध रूपमा नदीजन्य वस्तु उत्खनन गर्ने गरेका छन्। नदी क्षेत्रमा आक्रामक रूपले अवैध रूपमा नदीजन्य वस्तु गिटी बालुवा उत्खनन हुने गरेको छ, तर सरकारवाला निकायका प्रमुख प्रतिनिधि तैचुप मैचुप अवस्थामा छन्। स्थानीय सरकारको प्रमुख राजस्वको आम्दानीको रूपमा रहेको नदीजन्य वस्तु गिटी बालुवा व्यक्तिले जथाभावी उत्खनन गर्ने र व्यक्तिगत रूपमा लाभ लिने गरेका छन्। स्थानीय सरकारलाई ऐन कानून कार्यविधि बनाएर गिट्टी बालुवाबाट राजस्व सङ्कलन गरी बिक्री वितरण गर्नुपर्ने प्रावधान हुँदाहुँदै पनि व्यवस्था गरिएको छ। अवैध रूपमा डोजर प्रयोग गरी उत्खनन गर्दा नदी कुरूप बन्दै गएको छ भने अर्कोतर्फ माछा, भ्यागुत्ता, सर्प जस्ता जलचल प्रणाली लोप हुँदै गएका छन्। अवैध रूपमा नदीजन्य वस्तु गिटी बालुवा उत्खनन गर्ने स्थान तातोपानी गाउँपालिका 4 हाँकु टापु हो।
त्यहाँ बाह्रै महिना गिट्टी बालुवा उत्खनन हुने गरेको छ। अवैध रूपमा गिट्टी बालुवा उत्खननले हाँकु टापुमा रहेको रंगशाला पनि जोखिममा रहेको छ। स्थानीय पूर्वाधार आयोजना कार्यालय डोली प्रदेश इकाइ सुर्खेतको गत आर्थिक वर्ष 2081-82 मा 1 करोड लागतमा निर्माणाधीन रंगशाला घेरबार पर्खाल भत्काइएको छ। गत आर्थिक वर्ष 2081-82 को मलेपा प्रतिवेदनले पनि अवैध रूपमा बालुवा संकलन गर्ने पक्षबाट राजस्व बापत 4 लाख असुल गर्नु भनी बेरोजो समेत लेखेको छ। तर तातोपानी गाउँपालिका र हाँकु गाउँवासी बीच कानून भाजिने गरी सहमति भएको छ। हाँकुवासीले हाँकु टापुमा पालिका स्तरीय रंगशाला निर्माण गर्ने र टापु छेउछाउ नदीको बालुवा गाउँलेले संकलन गर्ने सहमति भएको छ। तातोपानी गाउँपालिका 4 हाँकुका भानुभक्त नेउपानेका अनुसार हाँकु टापुको बालुवा 2-4 जना व्यक्तिले संकलन गरेका होइनन्, यो हाँकु गाउँले नै बालुवा संकलन गर्ने गरेका छन्। अर्का स्थानीय तीर्थराज नेउपानेले हाँकु गाउँवासी र तातोपानी गाउँपालिका बीच भएको सहमति कानुन त बाजिएको बताउनु भएको छ। जुम्लाको तातोपानी गाउँपालिका 8 जातिबिडमा रहेको चन्द्रनाथ नगरपालिका 8 जातिबिडमा रहेको भगवती आधारभूत विद्यालयले बिदाको समयलाई सदुपयोग गर्दै शैक्षिक योजना निर्माण कार्यलाई तीव्रता दिएको छ। शैक्षिक सत्र 2083लाई व्यवस्थित, प्रभावकारी र उपलब्धिमूलक बनाउने लक्ष्यसहित विद्यालयले विभिन्न योजना निर्माणमा ध्यान केन्द्रित गरेको हो। विद्यालयका प्रधानाध्यापक भीमबहादुर थापाका अनुसार 2083 सालको वार्षिक कार्ययोजना, समग्र शैक्षिक योजना निर्माण, विद्यालय सुधार योजना, अद्यावधिक सिकाई, उपलब्धि विश्लेषण तथा एकीकृत पाठ्यक्रम कार्यान्वयन योजना निर्माणको काम भइरहेको बताउनुभयो। उहाँले शिक्षकहरूलाई खाली समयको सदुपयोग गर्दै योजना निर्माणमा सक्रिय रूपमा संलग्न गराइएको जानकारी गराउनुभयो। विद्यालयमा हाल कक्षा 8 सम्म अध्यापन हुँदै आएको छ भने 296 जना विद्यार्थी अध्ययनरत छन्। उपलब्ध जनशक्तिमध्ये 13 जना शिक्षकहरू योजना निर्माणमा प्रत्यक्ष रूपमा जुटेका छन्। प्रधानाध्यापक थापाका अनुसार नेपाल सरकारले वैशाख 2 गतेदेखि 14 गतेसम्म शैक्षिक योजना निर्माण गर्न दिएको निर्देशन अनुसार विद्यालयले उक्त कार्यलाई प्राथमिकतामा राखेको हो। यसैबीच वैशाख 15 देखि 21 गतेसम्म विद्यालय भर्ना अभियान सञ्चालन गरिने र वैशाख 21 गतेदेखि नियमित पठन पाठन सुरु गरिने तयारी रहेको छ। भर्ना अभियान अघि उपलब्ध समयलाई उपयोग गर्दै शिक्षकहरूको ज्ञान र अनुभवलाई योजना मार्फत व्यवहारमा उतार्न खोजिएको विद्यालयले जनाएको छ। प्रधानाध्यापक थापाले तयार गरिने शैक्षिक योजनाले विद्यालयको समग्र शैक्षिक गुणस्तर सुधार गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। साथै निर्माण गरिएको योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आगामी शैक्षिक सत्रलाई उपलब्धिमूलक बनाउने लक्ष्य राखिएको उहाँले बताउनुभयो। जुम्लाको चन्द्रनाथ नगरपालिका 9 उमगाडमा कृषि उपसंकलन तथा बिक्री केन्द्र स्थापना भएको छ। ग्रामीण बजारमा स्थापना भएको यो संकलन केन्द्रले बजारको सुनिश्चिततासँगै आय आर्जन वृद्धि र डोकोमा बोकेर बजार डुलाउनु पर्ने वर्षौंदेखिको बाध्यता अन्त्य भएको स्थानीय महिला तारा गिरीले बताउनुभयो। उमगाड बजारमा संकलन तथा बिक्री केन्द्र स्थापना भएपछि तारा गिरी जस्तै ग्रामीण क्षेत्रमा कृषि गर्ने सयौं महिला किसान उत्साहित भएका छन्। उमगाडमा स्थापना भएको कृषि उपसंकलन तथा बिक्री केन्द्रको शनिबार चन्द्रनाथ नगरपालिकाका नगर प्रमुख राजु सिंह कठायतले उद्घाटन गर्नुभएको छ। नर्वे सरकार तथा युएनडीपीको आर्थिक सहयोगमा सञ्चालित रेरास परियोजनाको सहयोग चन्द्रनाथ नगरपालिकाको सहकार्य र समन्वयमा उमगाडमा कृषि उपसंकलन तथा बिक्री केन्द्र स्थापना भएको हो। नगर प्रमुख राजु सिंह कठायतले संकलन केन्द्रलाई दिगो तथा व्यवस्थित गर्न स्थानीय सरकारले विशेष ध्यान दिने बताउनु भएको छ। जुम्लामा सञ्चालन गरिएको 45औं निशुल्क आँखा शिविरबाट 122 जनाको दृष्टिमा सुधार आएको छ। नेपाल नेत्रज्योति संघ अन्तर्गत चन्द्रनाथ आँखा अस्पतालको आयोजना, हिमालय आँखा अस्पतालको प्राविधिक सहयोग तथा रिडले आई फाउन्डेसनको आर्थिक सहयोगमा शिविर सञ्चालन गरिएको हो। जुम्लाका विभिन्न स्थानमा सञ्चालन गरिएको शिविरमा 540 जनाको आँखा परीक्षण गरिएको थियो। परीक्षणका क्रममा 61 जना बिरामीलाई शल्यक्रियाका लागि छनौट गरिएकोमा छनौट भएका सहित कुल 122 जनाको मोतीबिन्दुको सफल शल्यक्रिया गरिएको चन्द्रनाथ आँखा अस्पताल I worker supervisor Dalbahadur महताराले जानकारी दिनुभयो। यसैगरी जुम्ला सदरमुकाममा वैशाख 5 देखि 7 गतेसम्म सञ्चालन गरिएको शिविरमा 546 जनाको आँखा परीक्षण गरिएको थियो। शिविरका क्रममा 250 जनालाई पढ्न लेख्न सहज हुने रिडिङ ग्लास चस्मा वितरण गरिएको छ। नेत्र चिकित्सक डाक्टर विक्रम अधिकारीको नेतृत्वमा रहेको टोलीले मोतीबिन्दुको शल्यक्रिया गरेको हो। अस्पतालका सभापति जगदीश चौलगाईले हरेक वर्ष जस्तै यो वर्ष पनि शिविर सञ्चालन गर्दै आएको बताउनुभयो। गत कार्तिक महिनामा सिजा क्षेत्रको नराकोट र जुम्ला सदरमुकाममा शिविर सञ्चालन गरिएको जानकारी गराउनुभयो। शिविरमा बिरामीको नाम दर्ताका लागि 50 रुपैयाँ शुल्क लिएको थियो। सामाजिक सेवा मार्फत मोतीबिन्दुका बिरामीलाई सहज उपचार उपलब्ध गराउने उद्देश्यले शिविर सञ्चालन गर्दै आएको अध्यक्ष चौलगाईले बताउनुभयो। यातायात व्यवसायीका बीच भएको विवादले गर्दा अवरुद्ध रहेको कर्णाली राजमार्ग पुनः सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालय जुम्लामा प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको अध्यक्षतामा बसेको बैठकले अवरोध हटाउने निर्णय गरेको हो। सुर्खेतका यातायात व्यवसायी र जुम्लाका तिला गाउँपालिका तिला कर्णाली यातायात प्रणाली बीचको विवादका कारण राजमार्ग बन्द भएको थियो। बैठकमा उक्त विवाद समाधान गर्दै अबदेखि कुनै पनि किसिमको अवरोध नगर्ने सहमति भएको छ। समस्या देखिएमा आपसी समझदारीबाट समाधान गर्ने निर्णय गरिएको छ। यातायात सेवा सुरक्षित र व्यवस्थित बनाउन नयाँ नियमहरू पनि लागू गरिने भएका छन्। अब जिल्लाभित्र सञ्चालन हुने सबै सार्वजनिक सवारी साधनमा सीसी क्यामेरा जडान गर्नुपर्नेछ। साथै सवारीमा भाडादर सूची स्पष्ट देखिने गरी टाँस्नुपर्नेछ। त्यसै गरी चालक र सहचालकले अनिवार्य रूपमा पोसाक र परिचय पत्र प्रयोग गर्नुपर्नेछ। सवारी साधनको अवस्था हेरी थाहा पाउन जीपीएस ट्र्याकिङ प्रणाली पनि जडान गर्नुपर्ने व्यवस्था गरिएको छ। जुम्लाका 8 स्थानीय तहमध्ये 3 गाउँपालिकाले आइतबार पनि विद्यालय खुलाउने र पठन पाठन गर्ने निर्णय गरेका छन्। तर संघीय सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार बिदा गर्ने परिपत्र गरेको थियो। कनकासुन्दरी गाउँपालिका, सिजा गाउँपालिका र तातोपानी गाउँपालिकाले विद्यालयको हकमा आइतबार बिदा नदिने निर्णय गरेका हुन्। संघीय सरकारले वैशाख 15 गतेदेखि विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने र वैशाख 21 गतेदेखि पठन पाठन नियमित गर्ने निर्णयको परिपत्र गरेको थियो। यो निर्णय पनि यहाँका स्थानीय तहले अमान्य गरेका छन्। कनकासुन्दरी गाउँपालिकाले वैशाख 7 गतेदेखि, सिजा गाउँपालिकाले वैशाख 8 गतेदेखि र तातोपानी गाउँपालिकाले वैशाख 15 गतेदेखि नियमित पठन पाठन सञ्चालन गर्ने निर्णय गरेका छन्। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सल्यान जिल्लाको प्रसङ्ग। जबरजस्ती कसुरमा 14 वर्षदेखि फरार प्रतिवादी पक्राउ पर्नु भएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानबाट खटिएको प्रहरी टोलीले छत्रेश्वरी गाउँपालिकाबाट एकजना फरार प्रतिवादीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयको संचार शाखाका अनुसार पक्राउ पर्नेमा छत्रेश्वरी गाउँपालिका 6 निवासी 30 वर्षीय मोहन विक भनिने होमबहादुर चलाउनी रहनु भएको छ। उहाँ विगत 14 वर्षदेखि जबरजस्ती करणी मुद्दामा फरार रहँदै आउनु भएको थियो। प्रहरीले विशेष सूचनाको आधारमा खोजी कार्य गर्दा आफ्नै घरबाट पक्राउ गरेको जनाएको छ। पक्राउपछि आवश्यक कानुनी प्रक्रिया पूरा गरी प्रतिवादीलाई कारागार पठाइएको जिल्ला प्रहरी कार्यालयले जानकारी गराएको छ। अब जाजरकोटको प्रसङ्ग। जाजरकोटमा ग्यास सिलिन्डर लिक भई आगलागी हुनुभएकी माया जैसीको उपचारका क्रममा मृत्यु भएको छ। नलघाट नगरपालिका 2 छेपका स्थित थालुप्रसाद जैसीकी 42 वर्षीय श्रीमती माया जैसीको काठमाडौँ स्थित वन अस्पतालमा उपचारका क्रममा सोमबार राति मृत्यु भएको हो। नलघाट नगरपालिका 7 दल्ली नगर अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि घाइते 3 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। गत चैत 29 गते आइतबार बिहान खाना पकाउँदा अचानक ग्यास सिलिन्डर लिक भई आगलागी हुँदा 42 वर्षीय श्रीमती माया जैसी, 37 वर्षीय साली रूपा जैसी र 22 वर्षीय छोरा गणेश गौतम घाइते हुनुभएको थियो। परिवारको आर्थिक अवस्था कमजोर भएपछि 3 जनाको उपचार खर्च धान्न गाह्रो भएकाले युवाहरूले आर्थिक सङ्कलन समेत गरेका थिए। अब सुर्खेतको प्रसङ्ग। कर्णाली प्रदेश राजधानी सुर्खेत वीरेन्द्रनगरमा कर्णालीका स्थानीय तथा रैथाने उत्पादनको बजारीकरण गर्ने उद्देश्यका साथ निर्माण गरिएको कोसेली गृह भवन उपयोगविहीन भएको छ। कर्णाली प्रदेशको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले करिब 2079 सालमा सो कोसेली गृह निर्माण गरेको हो, तर अहिलेसम्म उक्त भवन सदुपयोग हुन सकेको छैन। करिब 2.5 करोड रुपैयाँको लागत एस्टिमेट भए पनि भवन निर्माण भने करिब 1 करोड 45 लाख रुपैयाँमा भएको हो। कोसेली गृह सञ्चालनको जिम्मा पाएको निर्देशनालयले उक्त भवन सञ्चालन गर्न कुनै पनि फर्म वा व्यक्ति इच्छुक नभएको हुँदा उपयोगमा आउन नसकेको जनाएको छ। निर्देशनालयका निर्देशक देवीलाल सापकोटाले बीच बजारमा कोसेली भवन निर्माण भएको र सञ्चालन गर्दा आउन सक्ने सुरक्षा चुनौतीका कारणले फर्म तथा व्यक्ति अनिच्छुक देखिएको बताउनुभयो। 3 तले भवनको भुइँतलामा सटर क्लब छ भने माथिल्लो दुईवटा तला सिसाको छ। भवनमा कोसेली गृह सञ्चालनका लागि गत असार साउनतिर आवेदन माग गरिएको चारवटा फर्मले मात्रै आवेदन दिएका थिए। सुर्खेत उद्योग वाणिज्य संघ, लघु औद्योगिक ग्राम, घरेलु तथा साना उद्योग महासंघ सुर्खेत र डिमेगा संस्थाले आवेदन दिएका थिए। अब हुम्लाको प्रसङ्ग। दक्षिणी क्षेत्रको ताजाकोट गाउँपालिकाको केन्द्र छप्रेलामा ग्याबिन लगाउने कार्यले एकै पटक तीनवटा संरचनालाई सुरक्षित बनाएको छ। बजारको मुख्य भागमै रहेको भिरालो क्षेत्रमा ग्याबिन लगाउँदा नयाँ बन्दै गरेका विद्यालय भवन, सडक र बस्ती सुरक्षित भएको हो। छप्रेला बजार क्षेत्रमा रहेको धर्मोदय माध्यमिक विद्यालयका लागि दुई कोठे पक्की भवन निर्माण भएपछि पहिरो खस्ने समस्या आएपछि यसलाई जोगाउनका लागि ग्याबिन लगाउँदा त्यसले तीनवटा संरचना सुरक्षित बनाएको सामाजिक विकास कार्यालयका प्रमुख ईश्वर बहादुर सिंहले बताउनुभयो। उक्त विद्यालयको क्षेत्रमा गत वर्ष सामाजिक विकास कार्यालयले दुई कोठे पक्की भवन निर्माण गरेको थियो। सो भवन निर्माण भएपछि माथिबाट पहिरो खस्ने समस्या आउन थालेपछि यस वर्ष कार्यालयले ग्याबिन लगाउने योजना तर्जुमा गरेको थियो। सल्यानको खबरमा सल्यानको प्रमुख व्यापारिक केन्द्र श्रीनगरमा निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको आधुनिक बस पार्क यही बुधबार औपचारिक रूपमा उद्घाटन गरिने भएको छ। शारदा नगरपालिकाको गौरवको आयोजनाका रूपमा रहेको यस बस पार्क उद्घाटनका दिन नगरपालिकाभर सार्वजनिक बिदा दिइने भएको छ। नगर प्रमुख प्रकाश भण्डारीको अध्यक्षतामा सोमबार सम्पन्न कार्यपालिकाको 64औं बैठकले बस पार्क उद्घाटन कार्यक्रमका अवसरमा सो दिन शारदा नगरपालिका क्षेत्रमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गत पुसदेखि नै बस पार्क सञ्चालनमा आइसकेको छ। हाल साना ठूला तथा छोटो र लामो दूरीका सबै प्रकारका सवारी साधन बस पार्क भित्रबाटै सञ्चालन भइरहेका छन्। यसअघि बजार क्षेत्रका सडक र फुटपाथमा अव्यवस्थित रूपमा सञ्चालन हुँदै आएका पसल तथा व्यवसायलाई समेत बस पार्क भित्रै व्यवस्थापन गरिएको छ। तपाई यति बेला रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको रैबार सुनिरहनु भएको छ। रैबारमा अझ हामीसँग बाँकी नै छन् प्रतिनिधि सभामा अब शुक्रबार प्रश्न उत्तर र गैर सरकारी कार्यसूची। विश्वविद्यालयले दलीय राजनीतिबाट मुक्त राख्ने शिक्षा मन्त्री पोखरेलको भनाई। रविको मुद्दा संशोधन विरुद्धको रिटमा वैशाख 10 गते पेशी। सहकारी व्यवस्थापन समितिको अध्यक्षमा दिल्लीराज आचार्य नियुक्त। रविबारमा अब छोटो विश्रामको पालो।
निशुल्क महिला स्वास्थ्य शिविर सञ्चालन हुने सम्बन्धी सूचना। ग्लोबल आइएमई बैंकको 19औं वार्षिक उत्सवको अवसरमा स्वास्थ्य नारी पहल कार्यक्रम अन्तर्गत नेपाल परिवार नियोजन संघको समन्वय तथा प्राविधिक सहयोगमा ग्लोबल आइएमई बैंकको आयोजनामा निशुल्क महिला स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेको जानकारी गराइन्छ।
मिति 2083 साल वैशाख 10 गते।
स्थान आधारभूत स्वास्थ्य केन्द्र छिना, चन्द्रात नगरपालिका 6, जुम्ला। उक्त शिविरमा महिला स्वास्थ्य सम्बन्धी निशुल्क सेवा प्रदान गरिने भएकाले सम्पूर्ण दिदीबहिनीहरूलाई समयमै उपस्थिति भई यस अवसरको लाभ लिन हुन हार्दिक अनुरोध गरिन्छ। हाम्रा सेवाहरू:
स्त्री रोग विशेषज्ञद्वारा स्वास्थ्य परीक्षण गरिने,
पाठेघरको क्यान्सरको स्क्रिनिङ भिआइए टेस्टद्वारा गरिने, महिलाहरूमा देखिने तल्लो पेट दुख्ने, आङ खस्ने जस्ता समस्याहरूको परामर्श तथा उपचार गरिनेछ र यौनजन्य रोगहरूको जाँच तथा उपचार सेवा प्रदान गरिनेछ। बागजाली सामुदायिक वन उपभोक्ता समितिको सूचना। जुम्ला पातरासी गाउँपालिका वडा नम्बर 4 लुमा गाउँमा रहेको बागजाली सामुदायिक वन उपभोक्ता समितिको मिति 2082 साल चैत 27 गतेको निर्णय र वन उपभोक्ता समितिको कार्ययोजना अनुसार बागजाली सामुदायिक वन उपभोक्ता समितिको पूर्वमा गाग्रे खोला तिनदेउल हुँदै खारखाने लामोधार हुँदै बुकदहको पानी मिसिने खोला पश्चिम बान्नी धारा उत्तरमा पहेँलो भिट्टा गाई रिटाउने हुँदै ऋणमक्से काँध र दक्षिणमा गाउँबस्ती लुमा यी चार किल्लाभित्र 2083 साल वैशाख 2 गतेदेखि काठको पुर्जी नखुलेसम्म तथा अर्को सूचना नभएसम्म वनमा गई काठदाउरा नल्याउन, वन जाँदा सुल्पा खाई जथाभावी नफाल्न, मेसिन प्रयोग गरी काठदाउरा नकाट्न, बार बन्देजका लागि हरिया मुढा नकाट्न, खोलामा मुढा नबगाउन, जंगल फडानी गरी वन अतिक्रमण
गर्न, घेरबारका लागि लौटा सल्ला नकाट्न, जथाभावी चरीचरण नगराउन, चोरी सिकारी नगर्न र वन क्षेत्रमा पशु चौपाए नराख्न हुन अनुरोध गर्दछौँ। यदि कोही कसैले यस्ता कार्य गरेको भेटिएमा समितिको निर्णय अनुसार जरिवाना गर्नुका साथै कानुनी कारवाहीका लागि डिभिजन वन कार्यालय जुम्लामा उजुरी गर्न समिति बाध्य हुने सबैमा यसै सूचना मार्फत जानकारी गर्दछौँ। गोपीचन्द्र रोकाया अध्यक्ष, राजबहादुर रोकाया सचिव एवं बागजाली सामुदायिक वन उपभोक्ता समिति पातरासी 4 लुम जुम्ला।
तपाईँ यति बेला माउन्टेन एफएम 94.6 मेगाहर्ज र रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ।
विश्रामपछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। प्रतिनिधि सभामा अब शुक्रबार प्रश्न उत्तर र गैर सरकारी कार्यसूचीले प्राथमिकता पाउनु भएको छ। प्रतिनिधि सभा नियमावली समितिले सभामुख डीपी अर्यालले बुझाएको प्रतिवेदनमा अब प्रत्येक शुक्रबार प्रश्नोत्तर पछिको समय गैर सरकारी कार्यसूचीले र अरू दिन सरकारी कार्यसूचीले प्राथमिकता पाउने उल्लेख गरिएको छ। तर कुनै कारणवश शुक्रबारको दिन बैठक नबसेमा सभामुखले उक्त कार्यको लागि अर्को कार्यदिन तोक्न सक्ने उल्लेख गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं पूर्वाञ्चल विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलले विश्वविद्यालयले दलीय राजनीतिक प्रभावबाट मुक्त गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। मोरङको सुन्दर हरैचा स्थित गोठ गाउँमा मंगलबार आयोजित पूर्वाञ्चल विश्वविद्यालयको 14औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले राजनीतिक समाज निर्माणका लागि आवश्यक भए पनि यसको प्रयोग उचित स्थान र सन्दर्भमा हुनुपर्नेमा जोड दिनुभएको छ। विश्वविद्यालय जस्ता शैक्षिक संस्थामा राजनीतिक हस्तक्षेप हुनु नहुने बताउँदै उहाँले पदाधिकारीहरू समेत राजनीतिक दलबाट मुक्त हुनुपर्ने धारणा राख्नुभयो। मन्त्री पोखरेलले शिक्षा केवल डिग्रीमा सीमित नभई व्यावहारिक, पेसामुखी र सिपसँग जोडिएको हुनुपर्ने बताउनुभयो। ज्ञानको अभाव नरहेको उल्लेख गर्दै उहाँले प्राप्त ज्ञानलाई सिप र पेसासँग कसरी जोड्ने भन्ने विषय नै अहिलेको मुख्य चुनौती रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेको रिटको पेशी वैशाख 10 गतेका लागि तोकिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार उक्त रिटको सुनवाई आगामी वैशाख 10 गते पूर्ण इजलासमा हुने बताइएको छ। यसअघि गत चैत 15 गते न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले यस मुद्दालाई गम्भीर कानुनी प्रश्नहरूको व्याख्या आवश्यक रहेको भन्दै पुनः इजलासमा पठाउन आदेश दिएको थियो। सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा डेलीराज आचार्य प्युठानलाई नियुक्ति गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले सो निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सेनाले जानकारी दिनुभयो। समितिको सदस्यमा सिमखाडा दाहाल धादिङ र रोशन बहादुर शाक्य ललितपुर मनोनयन हुनुभएको छ। बैठकले नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको उहाँको भनाइ छ। मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको उहाँको भनाइ छ। यसैगरी सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। भट्टको संयोजकत्वमा रहेको समितिमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भुवन कुमार दाहाल सदस्य रहनु भएको छ। पुरातत्व विभागका तत्कालीन सिनियर डिभिजनल इन्जिनियरिङ सिडिई पूर्णबहादुर श्रेष्ठ र सहायक पद प्रदर्शक देवकला अधिकारी विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। निर्माण व्यवसायबाट घुस लिई गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। विभागले गरेको 64,21,89,603 रुपैयाँ बराबरको ठेक्कामा सहजीकरण गरिदिए बापत श्रेष्ठ र अधिकारीले घुस लिएको भेटिएको आरोपपत्रमा उल्लेख छ। घुस बापतको 4,22,75,985 रुपैयाँ पटक पटक गरी अधिकारीको नाममा रहेको बैंक खातामा विभिन्न मितिमा दाखिला गरेको भेटिएको अख्तियारले जनाएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सहित राष्ट्रिय योजना आयोगका पदाधिकारीसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल भएको हो। छलफलमा अर्थमन्त्री वाग्ले सहित राष्ट्रिय योजना आयोगका पदाधिकारी र नीति अनुसन्धान प्रतिष्ठानका कर्मचारीसँग सहभागी हुनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। बैठक विशेष गरी सरकारको राष्ट्रिय प्राथमिकताका क्षेत्र पहिचान गर्न र ती प्राथमिकतालाई आगामी बजेट तथा कार्यक्रमसँग प्रभावकारी रूपमा जोड्न केन्द्रित रहेको छ। छलफलका क्रममा प्रधानमन्त्री शाहले योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान जस्ता गरिमामय निकायको वर्तमान जिम्मेवारी, उनीहरूले तर्जुमा गरेका कार्यक्रम र बजेटको सान्दर्भिकताका बारेमा चासो व्यक्त गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङको तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। सरकारले सुझाव दिन पार्टीले गरेको पत्रकार सम्मेलनका क्रममा सञ्चारकर्मीको प्रश्नको जवाब दिँदै उहाँले विवादित भएर पदमा बसिरहन उचित नहुने बताउनु भएको हो। उहाँको जेलै नयाँ नयाँ सुनिरहेको छ, त्यस्तो नसुनिनु हुन्थ्यो। हप्तामा 2 दिन पटक सुनिरहेको छ, कहिले के कहिले के। गुरुङको नाम नलिई उहाँले भन्नुभयो, विवादमा परेर बसिरहनुभन्दा मार्ग प्रशस्त गरिदिँदा राम्रो हुने साम्पाङको भनाइ छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै लाखौं रकम ठगी गरेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरी मंगलबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रौतहट बोधीमाई नगरपालिका 7 का 25 वर्षीय मिथिलेश कुशवाहा र भोजपुर नगरपालिका 7 का 44 वर्षीय केदार बहादुर भण्डारी, सप्तरी गुरुगंगा नगरपालिका 5 का 53 वर्षीय रामतुला मिया र भक्तपुर सूर्यविनायक नगरपालिका 7 के 55 वर्षीय सुनिता खत्री रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी गराउनु भएको छ। सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। रविबारमा अब अन्तर्राष्ट्रिय खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग कुनै पनि सम्झौता नभएसम्म इरानी बन्दरगाहहरूको नाकाबन्दी नहटाउने बताउनु भएको छ। दोस्रो चरणको वार्ता अनिश्चित भइरहेका बेला ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। सामाजिक सञ्जाल ट्रुथ सोसलमा ट्रम्पले नाकाबन्दीका कारण इरानले हरेक दिन $500 मिलियन गुमाइरहेको दावी गर्दै लामो समयसम्म इरानले यस्तो अवस्था धान्न नसक्ने जिकिर गर्नुभयो। इरानले भने उसका बन्दरगाहहरूबाट अमेरिकी नाकाबन्दी नहटाएसम्म कुनै पनि वार्ता नहुने स्पष्ट पारिसकेको छ। उता अमेरिका इरान वार्ताका लागि भन्दै पाकिस्तानको राजधानी इस्लामाबादमा सुरक्षा कडा पारिएको छ। तर वार्तामा अमेरिकाको प्रतिनिधित्व गर्ने उपराष्ट्रपति जेडी भान्स अहिलेसम्म इस्लामाबाद प्रस्थान गर्नुभएको छैन। इरानले पनि वार्तामा सहभागिताबारे कुनै निर्णय गरिसकेको छैन। यसैबीच इरानका एक पूर्व मन्त्रीले सर्वोच्च नेता मोजतबा खामेनी पूर्ण रूपमा स्वस्थ रहेको दावी गर्नुभएको छ। इरान ब्रडकास्टिङका पूर्व प्रमुख तथा पर्यटन मन्त्री रहिसकेका इजुतुल्लाह जरगामीले सुरक्षाका कारणले अहिले खामेनीको तस्बिर वा अडियो सार्वजनिक गर्नु उपयुक्त नरहेको तर उहाँ स्वस्थ रहेको दावी गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले हर्मुजको जलघाँटी खोल्न आग्रह गर्नुभएको छ। सार्वजनिक रूपमा उहाँले हर्मुज पुनः सुचारू गर्न आग्रह गरेको यो पहिलो पटक हो। सोमबार साउदीका राजकुमार मोहम्मद बिन सलमानसँगको टेलिफोन कुराकानीमा उहाँले यस्तो धारणा राखेको चीनको सरकारी न्युज एजेन्सी सिन्वामा उल्लेख छ। तत्काल पूर्ण युद्धविराम तथा पश्चिम एसियामा शान्ति फर्काउने कुनै पनि प्रयासमा चीनले समर्थन गर्ने बताउनुभयो। फोन वार्तामा राजकुमार सलमानले द्वन्द्व समाधानका लागि साउदी अरेबिया प्रतिबद्ध रहेको बताउनु भएको थियो। अब खेल खबरको प्रसङ्ग। नेपाल र युए बीचको टी20 सिरिजको दोस्रो खेलमा नेपालले टस जितेर पहिले फिल्डिङ रोजेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा 5 बजेबाट सुरु भएको छ। सोमबार सिरिजको पहिलो खेलमा युए विजयी भएको थियो। सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले दिपेन्द्र सिंह एरीको कप्तानीमा टिम खेलाउँदैछ। टिममा एरीसँगै कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, सन्दीप लामिछाने, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल रहनुभएको छ। त्यस्तै वैकल्पिक खेलाडीमा प्रतीश जीसी, नारायण जोशी र रसिद खान रहनु भएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले भारतको गोवामा मे 25 देखि जुन 7 तारिकसम्म आयोजना हुने साफ महिला च्याम्पियनसिप 2026 को तयारीका लागि 35 सदस्यीय प्रारम्भिक खेलाडी टोली छनौट गरेको छ। एन्फाले प्रतियोगिताका लागि हाल 35 खेलाडीको नाम दर्ताका लागि पठाएको हो। खेलाडीको दर्ता प्रक्रिया अप्रिल 26 तारिकभित्र गरिसक्नुपर्ने प्रावधान रहेको छ। एन्फाले मंगलबार सार्वजनिक गरेको प्रारम्भिक टोलीमा 35 जनाको नाम पठाएको हो। अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 27.0 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6.3 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 5:33 भएको छ भने आज साँझ 6:31 सूर्यास्त भएको छ। रविबारको अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जिल्लाभर नदीजन्य वस्तु अवैध रूपमा उत्खनन, बालुवा उत्खनन गर्नेले तातोपानी 4 को हाँको रङ्गशालाको पर्खाल भत्काए। चन्दनाथ 8मा रहेको भगवती आधारभूत विद्यालय शैक्षिक योजना निर्माण गर्दै शैक्षिक गुणस्तर सुधार गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास। प्रतिनिधि सभामा अब शुक्रबार प्रश्नोत्तर र गैर सरकारी कार्यसूची। विश्वविद्यालयले दलीय राजनीतिबाट मुक्त राख्ने शिक्षा मन्त्री पोखरेलको भनाई। रविको मुद्दा संशोधन विरुद्धको रिटमा वैशाख 10 गते पेशी। सहकारी व्यवस्थापन समितिको अध्यक्षमा दिल्लीराज आचार्य नियुक्त। अन्तर्राष्ट्रिय खबरमा इरानलाई फेरि ट्रम्पको चेतावनी, अब लामो समय धान्न नसक्ने जिकिर, हर्मुजको जलघाँटी खोल्न सीको आग्रह। र खेल खबरमा नेपाली युए विरुद्ध पहिले ब्याटिङ बलिङ गर्दै खेल बराबरी गर्नुपर्ने दबाव, महिला साफका लागि 35 खेलाडी प्रारम्भिक छनौटमा। अवस्था अहिलेलाई साँझ 6:30 बजेको रैबार यति नै। हाम्रो अर्को रैबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललिजङ थापालाई धन्यवाद दिँदै मनोव्रती नेपाली बिदा हुन्छु। नमस्कार, शुभ साँझ।
तपाईँ यति बेला माउन्टेन एफएम 94.6 मेगाहर्ज र रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ।
बोर्डको अध्यक्ष नियुक्तिका लागि 3 सदस्यीय सिफारिस समिति गठन। तराईका जिल्लामा आज अत्यधिक गर्मी, भैरवामा सबैभन्दा बढी 44 डिग्री तापक्रम मापन। सन् 2025मा आप्रवासन मार्गहरूमा करिब 8000 मानिसको मृत्यु भएको अन्तर्राष्ट्रिय आप्रवासन निकाय आईओएम को रिपोर्टमा उल्लेख। र युएई विरुद्धको दोस्रो टी20 खेलमा नेपाल 129 रनको लक्ष्य पछ्याउँदै।
विदेश गए पनि चिन्ता किन गर्ने,
नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ लिने।
जहाँ भए पनि पाउनुहोस् हामीसँगै, कल गर्नुहोस्, डेटा चलाउनुहोस्, संसारभरि सजिलै। नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सेवा सुचारू गर्न *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि गर्न सक्नुहुन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानलाई नतिजा निकाल्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोगका पदाधिकारी तथा कर्मचारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले कुनै पनि बहानाबाजी नगरी नतिजा निकाल्ने गरी काम गर्न दुवै निकायलाई निर्देशन दिनुभयो। मन्त्रालयहरूबीच समन्वय नभएको भन्ने तर्क स्वीकार्य नहुने स्पष्ट गर्दै प्रधानमन्त्री शाहले एउटै सरकार मातहत त्यस्तो समस्या हुन नहुने बताउनुभयो। उहाँले बजेट र कानूनी जटिलतालाई काम नगर्ने बहानाका रूपमा प्रयोग नगर्न सचेत गराउनुभयो। त्यस अवसरमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान समयलाई सुधारको स्वर्णिम अवसरका रूपमा लिनुपर्ने र उच्च राजनैतिक प्रतिबद्धता अनुसार काम अघि बढ्ने बताउनुभयो। उहाँले विज्ञहरूको ज्ञानलाई सरकारी नीति, कार्यक्रम र बजेटमा रूपान्तरण गर्न निर्देशन दिनुभयो। अर्थमन्त्री वाग्लेले विद्यमान संस्थागत संरचनाको सुदृढीकरण, अप्रासंगिक प्रावधानहरूको खारेजी र नयाँ आवश्यकता अनुसार नीति विकास गर्ने प्रक्रिया थालनी गरिने जानकारी दिनुभयो। छलफलका क्रममा आयोगका पदाधिकारीहरूले आफ्नो क्षेत्रको कार्य प्रगति, चुनौती र बजेटको अवस्थाबारे प्रधानमन्त्री समक्ष ब्रिफिङ गर्नुभएको थियो। प्रतिष्ठानका कर्मचारीहरूले हालसम्मका अध्ययन अनुसन्धान सरकारी कार्य प्रणालीका लागि निकै महत्वपूर्ण रहेको उल्लेख गर्दै थप जनशक्ति र स्रोत साधनको माग गर्नुभयो।
सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले बोर्डको अध्यक्ष नियुक्ति गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले जानकारी दिनुभयो। समितिमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भुवन कुमार दाहाल सदस्य रहनु भएको छ। मन्त्री परिषदको बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा दिल्लीराज आचार्य तथा सदस्यमा नवराज सिमखडा र रोशन बहादुर शाक्यलाई नियुक्ति गर्ने निर्णय गरेको संचार मन्त्री डाक्टर तिमल्सिनाले बताउनुभयो। बैठकले नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको संचार मन्त्री डाक्टर तिमल्सिनाले जानकारी दिनुभयो।
नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने।
त्यस्तै मन्त्री परिषद बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक र मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं पूर्वाञ्चल विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलले विश्वविद्यालयलाई दलीय राजनैतिक प्रभावबाट मुक्त गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। मोरङको सुन्दर हरैचा स्थित गोठ गाउँमा आज आयोजित पूर्वाञ्चल विश्वविद्यालयको 14औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले राजनीतिक समाज निर्माणका लागि आवश्यक भए पनि यसको प्रयोग उचित स्थान र सन्दर्भमा हुनुपर्नेमा जोड दिनुभयो। विश्वविद्यालय जस्ता शैक्षिक संस्थामा राजनैतिक हस्तक्षेप हुन नहुने बताउँदै उहाँले पदाधिकारीहरू समेत राजनैतिक दलबाट मुक्त हुनुपर्ने धारणा राख्नुभयो। मन्त्री पोखरेलले शिक्षा केवल डिग्रीमा सीमित नभई व्यवहारिक, पेसामुखी र सिपसँग जोडिएको हुनुपर्ने बताउनुभयो। सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभा र विषयगत समितिका काम कारबाहीलाई अघि बढाउन प्रतिनिधि सभा नियमावलीको मस्यौदा प्रतिवेदनले महत्वपूर्ण मार्गदर्शन गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा नियमावली समिति मस्यौदा समितिको प्रतिवेदन 2083 ग्रहण गर्दै सभामुख अर्यालले समितिको अथक प्रयासबाट तोकिएको समय सीमाभित्रै तयार भएको मस्यौदा प्रतिवेदन आगामी सदनमा पेश गरिने बताउनुभयो। मस्यौदा समितिका सभापति गणेश पराजुलीले जनता समक्ष समयमै कानून बनाएर न्यायको सुनिश्चितता गर्ने बाचा गरे बमोजिम समितिले पनि समय सीमा र क्यालेन्डर बनाएर काम गर्ने व्यवस्था मिलाएको बताउनुभयो। त्यस अवसरमा प्रतिपक्षी सदस्यहरूले संसदलाई बढी लोकतान्त्रिक, जवाफदेही र उत्तरदायी तुल्याउने विषयमा आफूहरूको पूर्ण रूपमा सहयोग र समर्थन रहने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले नयाँ संसद भवन र ग्यालरी बैठक भवनको निर्माण कार्यलाई तीव्रता दिनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सांसदहरूले समय सीमा नाघिसक्दा पनि नयाँ संसद भवन र ग्यालरी बैठक भवनको निर्माण कार्य पूरा नभएको प्रति असन्तुष्टि जनाउँदै निर्माण कार्यमा भएको ढिलाइको स्पष्टता र जवाफदेहिता आवश्यक रहेकोमा जोड दिनुभयो। सांसदहरूले भवनहरूमा अपाङ्ग मैत्री तथा महिला बालबालिका मैत्री सुविधाको व्यवस्था सुनिश्चितता गर्दै ग्यालरी बैठक भवन भित्रका ऐतिहासिक तथा बहुमूल्य चित्रहरूको संरक्षणमा ध्यान दिनुपर्ने सुझाव दिनुभयो। मध्य प्रदेश लगायत तराईका जिल्लामा आज अत्यधिक गर्मी बढेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। धनगढी र नेपालगंजमा 43 डिग्री, भैरवामा 44 डिग्री, वीरगंजमा 39 डिग्री, जनकपुरमा 38 डिग्री पुगेको छ। काठमाडौँमा 33 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। विभागले बिहिबारसम्म तराईका केही जिल्लामा लू चल्ने सम्भावना रहेको भन्दै।
भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका मौसमविद विनु महर्जनका अनुसार पूर्वी भूभागमा शनिबारसम्म र पश्चिम क्षेत्रमा अझै केही दिन बढी तातो रहने सम्भावना छ। उहाँले दिउँसोको समयमा अत्यावश्यक बाहेक बाहिर ननिस्कन, चिसो तथा हावादार स्थानमा बस्न, हल्का र पातलो कपडा लगाउन तथा प्रशस्त पानी र झोल पदार्थ सेवन गर्न सुझाव दिनुभयो। बालबालिका, वृद्ध तथा दीर्घ रोगीहरू विशेष जोखिममा पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका 7 बेलटार बजारमा आगलागी हुँदा दुईजनाको मृत्यु भएको छ। बेलटार बजार स्थित लक्ष्मीनारायण खड्काको घरमा आज बिहान लागेको आगलागीबाट 70 वर्षीय लक्ष्मीनारायण खड्का र 30 वर्षीय पवन खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी निरञ्जन थापाले जानकारी दिनुभयो। आगलागीबाट लक्ष्मीनारायणका छिमेकी रबिन दास र अर्का सकलदेवको घरमा समेत क्षति भएको प्रहरीले जनाएको छ। आगो नियन्त्रणमा त्रियुगा र चौदण्डी गढी नगरपालिकाका दमकल, प्रहरी तथा स्थानीय सहभागिता रहेको थियो। आगलागी विद्युत चुहावट भएर हो वा अन्य कारणले हो भन्ने कुरा अझै खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। बाँकेको डुडुवा गाउँपालिका 6 हिरमिनियाका किसानले खेती प्रणाली नै परिवर्तन गरेका छन्। एक समय तरकारीको पकेट क्षेत्रका रूपमा चिनिएको हिरमिनिया अहिले बेमौसमी मकै खेतीको केन्द्र बन्दै गएको छ। करिब 600 घर धुरी मध्ये अधिकांश किसान अहिले मकै खेतीमा व्यस्त छन्। नेपालगंजबाट संवाददाता नवीन गिरीको रिपोर्ट।
तरकारी खेतीमा बजार अभाव, भण्डारणको समस्या र बारम्बारको नोक्सानीपछि किसानहरू विकल्प खोज्न बाध्य भए। त्यसपछि उनीहरूले रोजे बेमौसमी मकै खेती। अहिले धेरै किसानले आफ्नै जमिनसँगै भाडामा जग्गा लिएर समेत व्यावसायिक रूपमा मकै खेती विस्तार गरिरहेका छन्। मकै खेतीमा तल्लीन किसान नेतराम मौर्य।
आफ्नो पुर्खौली जग्गामा मेरो 30-40 कट्ठा छ, मैले लिजमा लिएछु 100 बिघा। सब टोटल मकै मेरो 200 कुछ कट्ठामा छ मकै सबै मिलाएर। तरकारीको यहाँ मूल्य हुँदैन, तरकारीको इन्डियाबाट लाएर फालिदिन्छ। नेपालको तरकारी अब जो न किन्दै किन्दैन, इन्डियाको बोरा बोरा जान्छ। अब यहाँ कोही किन्नै आउन्न नेपालको सब्जी।
तर मकै खेती पनि समस्या मुक्त भने छैन। उन्नत बिउ र मलको अभाव किसानका लागि ठूलो चुनौती बनेको छ। समयमै मल नपाउँदा उत्पादनमा असर पर्ने गरेको किसानहरू बताउँछन्। जेन तेन बिउ र मलको व्यवस्थापन गर्दै खेती गरिरहेको बताउनुहुन्छ अर्का किसान राधेश्याम यादव।
हम लोग मक्का का कारोबार करीत हन, यहाँ बीज नहीं मिल पावत है समय से। हम लोग कहीं इंडिया से लाए हन, कहीं कहीं से लेके आओ बीज लगाओ, समय से बीज नहीं मिल पावत है, समय से मल नहीं मिल पावत है, समय से खाद नहीं मिल पावत है।
किसानहरू स्थानीय सरकारप्रति पनि असन्तुष्ट छन्। अनुदान, बीमा र प्राविधिक सहयोगको अभावमा आफ्नै बलबुतामा खेती गर्नु परिरहेको उनीहरूको गुनासो छ। सीड भण्डारको व्यवस्था नहुँदा तरकारी खेर जाने अवस्था बनेपछि मकै खेतीमा लागेको किसान मुनिर लोधको भनाइ छ।
पहले तरकारी खेती किया जाता है तो अब तरकारी खाए लिए रखे लिए कोई व्यवस्था नहीं है, भंडारण की कोई व्यवस्था नहीं है, तो अब मकई की खेती में हम लोगों का ज्यादा फायदा दिखाता है।
आजभोलि हिर्मिनियाका खेतहरू हरियाली मकै बारीले ढाकिएका छन्। यो क्षेत्र अब बिस्तारै तरकारी पकेटबाट मकै जोनमा रूपान्तरण हुँदैछ। तर यसलाई दिगो बनाउन राज्यको साथ र सहयोग अपरिहार्य देखिन्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज।
नेपाली कंग्रेस संसदीय दलको नेता चयनका लागि वैशाख 11 गते निर्वाचन हुने भएको छ। कंग्रेस सहमहामन्त्री प्रकाश रसाइली स्नेही संयोजक रहेको संसदीय दलको नेता निर्वाचन समितिले कार्यतालिका सार्वजनिक गरेको हो। सिंचाई र जलस्रोत व्यवस्थापनका लागि सरकारले पाल्पाको रम्बा गाउँपालिका 3 पिपल डाँडाको निकीचौरमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजनाको बाँध बाँधेर 27 किलोमिटर सुरुङ मार्फत पाल्पाकै तिनाउ गाउँपालिकाको दोभानमा पानी खसाल्ने योजना अघि सारेको छ। तर आयोजना कार्यान्वयनले गण्डकी सभ्यताको अन्त्य गर्ने भन्दै नदीको तल्लो तटीय क्षेत्रका बासिन्दा तथा जनप्रतिनिधिहरूले विरोध गरिरहेका छन्। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
कालीगण्डकी नदी तटीय क्षेत्रमा पर्ने पाल्पा, स्याङ्जा, तनहुँ र पूर्वी नवलपरासीका 10वटा पालिकाका जनप्रतिनिधिहरूले निकट भविष्यमा जलसंकट, जैविक विविधतामा ह्रास निम्तिने खतरा देखेका छन्। कालीगण्डकी तिनाउ डाइभर्सन रामदीदेखि देवघाटसम्म बसोबास गर्नेहरूको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्वलाई नष्ट गर्ने भन्दै जोखिम बढिरहेको उनीहरूको निष्कर्ष छ। 4 जिल्लाका 10 स्थानीय तह, स्थानीय बासिन्दा सरकारले अघि सारेको परियोजनाको विपक्षमा उभिएका छन्। रामपुरका स्थानीय विमल पन्त।
कालीगण्डकी डाइभर्सन हुँदैन। हाम्रो यो सभ्यता छ, हाम्रो इतिहास छ, हाम्रो संस्कृति छ, यसलाई मिटाउन दिँदैनौँ।
गण्डकी सभ्यता बचाउन कालीगण्डकी नदी तल्लो तटीय क्षेत्रका नागरिकहरूको धर्म, जीवनशैली, कृषि, पर्यटन र प्रकृतिसँग प्रत्यक्ष रूपमा जोडिएको भन्दै नदीको प्राकृतिक बहाव परिवर्तन भएमा जलचर प्रजाति, नदी आसपासको पारिस्थितिक प्रणाली तथा स्थानीय अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्न सक्ने भन्दै विरोध जनाउँदै आएका छन्। कालीगण्डकी तिनाउ डाइभर्सन गरिए आफ्नो धार्मिक आस्थामाथि चोट पुग्ने रामपुरकी तुलसी कणेलको भनाइ छ।
यहाँ त बगर रित्तो बगर हुन्छ, दिनै हुँदैन।
यहाँका किसानहरू नदीमा आधारित कृषि प्रणालीमा निर्भर छन्। यदि नदीको प्राकृतिक बहाव परिवर्तन भयो भने सिँचाइमा समस्या आउन सक्ने, भूजल स्तर घट्न सक्ने र खेतीपातीमा नकारात्मक असर पर्नेछ। विस्तृत अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कन र स्थानीय समुदायसँग पर्याप्त छलफल बिना यस्तो ठूलो योजना अघि बढाउन उचित नहुने रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले बताउनुभयो।
यहाँका धार्मिक स्थलका कुराहरू, मठ मन्दिरका कुराहरू, जलचरका कुराहरू, थलचरका कुराहरू, एक ठाउँको चाहिँ विकास गर्दै गर्दा अर्को ठाउँलाई चाहिँ त्योभन्दा ठुलो असर पर्छ भने यसलाई चाहिँ राज्यले गम्भीरताको पूर्वक लिनुपर्छ भन्ने चाहिँ हाम्रो गम्भीर आपत्ति पनि चाहिँ हामीले जनाएका छौँ।
समग्रमा हेर्दा कालीगण्डकी डाइभर्सन योजना विकास र वातावरण बीचको सन्तुलनसँग जोडिएको संवेदनशील विषय बनेको छ। कालीगण्डकी सभ्यतासँग धेरै पक्ष जोडिएकाले बौद्धिक स्मार्ट सिटीको रूपमा विकास गर्नुपर्ने बताउनुहुन्छ पाल्पा 1 का प्रतिनिधि सभा सदस्य सन्दीप राणा।
पाल्पाको, तनहुँको, स्याङ्जाको, नवलपुरको सबैले समेटेको यो कालीगण्डकी उपत्यकालाई चाहिँ भविष्यमा चाहिँ वैदिक स्मार्ट सिटीको रूपमा चाहिँ विकास गर्ने भनेका छौँ। कालीगण्डकीको सभ्यतासँग धेरै कुराहरू चाहिँ जोडिएको छ।
यो परियोजना विकासका लागि महत्त्वपूर्ण मानिए पनि वातावरण, संस्कृति र स्थानीय जनजीवनमा पर्ने असरलाई ध्यान दिँदै तल्लो तटीय क्षेत्रका जनताको माग सम्बोधन गरेर मात्र योजना अगाडि बढाउनु पर्ने देखिन्छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
पुरातत्व विभागका तत्कालीन engineer Purnabahadur Shrestha senior divisional engineer सहित दुईजना विरुद्ध 4,22,75,000 रुपियाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश न्यौपानेका अनुसार इन्जिनियर श्रेष्ठ विभागका सहायक पथ प्रदर्शक देउकला अधिकारी विरुद्ध सो भ्रष्टाचार मुद्दा दायर भएको छ। निर्माण सेवा प्राइभेट लिमिटेडले एकल वा संयुक्त उपक्रम जेबीमा समावेश भई पुरातत्व विभागले गरेको ठेक्का सम्झौता मध्ये कुल जम्मा रकम 64,21,89,000 रुपियाँ बराबरको ठेक्कामा प्रतिवादी श्रेष्ठ खरिद प्रक्रियामा संलग्न रहेको र निजले सो ठेक्कामा घुस माग गरी सहजीकरण गरेको आयोगको विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2025मा आप्रवासन मार्गहरूमा लगभग 7,900 मानिसको मृत्यु भएको संयुक्त राष्ट्रसंघको आप्रवासन निकायले जनाएको छ। आईओएमले सार्वजनिक गरेको रिपोर्टमा यो सँगै आप्रवासनका क्रममा सन् 2014 देखि सन् 2025 को अन्त्यसम्म कुल मृतक र बेपत्ता व्यक्तिहरूको संख्या 80,000 भन्दा बढी भएको उल्लेख छ। संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले सुरक्षित मार्गहरू पहुँचभन्दा बाहिर हुँदा मानिसहरू खतरनाक अनियमित यात्रामा जान बाध्य हुने गरेको र ज्यान गुमाउने गरेको बताएको छ। संगठनले देशहरूलाई आप्रवासन मार्गहरूमा बढीभन्दा बढी जीवन बचाउन राजनैतिक इच्छा शक्ति खोज्न आग्रह गरेको छ। आईओएमका अनुसार आप्रवासीहरूको बेपत्ता हुने समस्याले गर्दा अहिले कम्तीमा 3,40,000 परिवारका सदस्यहरू प्रत्यक्ष रूपमा प्रभावित भएको अनुमान गरिएको छ। उत्तर कोरियाको संवेदनशील आणविक गतिविधिबारे सार्वजनिक अभिव्यक्तिपछि अमेरिका र दक्षिण कोरिया बीच गुप्तचर साझेदारीमा चिसोपन देखिएको छ। दक्षिण कोरियाका एकीकरण मन्त्री चुङ डोङ युङले गत महिना संसदमा उत्तर कोरियाको उत्तर पश्चिमी कुसोङ क्षेत्रमा युरेनियम सम्वर्धन स्थल सञ्चालन भइरहेको आशंका व्यक्त गर्नुभएको थियो। यही अभिव्यक्तिलाई लिएर अमेरिकाले असन्तुष्टि जनाएको र संवेदनशील सूचनाको अनुमति बिना खुलासा भएको ठहर गर्दै प्रतिक्रिया दिएको दक्षिण कोरियाली समाचार संस्था योनहाप सहितका विभिन्न अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। रिपोर्ट अनुसार यस घटनापछि अमेरिकाले पहिले नियमित रूपमा सियोललाई दिँदै आएको केही उपग्रह सूचनामा सीमितता लगाएको छ। प्रतिबन्ध यसै महिनाको सुरुदेखि लागू भएको बताइए पनि यसले समग्र सैन्य तयारीमा ठूलो असर नपारेको एक दक्षिण कोरियाली सैन्य अधिकारीलाई उद्धृत गर्दै जनाइएको छ। यद्यपि दक्षिण कोरिया वा अमेरिकाका अधिकारीहरूले औपचारिक रूपमा यस्तो प्रतिबन्धको पुष्टि गरेका छैनन्।
अमेरिका र इरानबीच जारी युद्धविराम अन्त्यतिर पुग्दै गर्दा दुवै पक्षले युद्धका लागि तयार रहेको चेतावनी दिएका छन्। वार्ताको भविष्य अन्यलमा परिरहेका बेला कूटनीतिक प्रयासहरू पुनः पाकिस्तानमा केन्द्रित हुने संकेत देखिए पनि तेहरानले सहभागिताबारे स्पष्ट धारणा सार्वजनिक नगरेपछि स्थिति जटिल बनेको छ। व्हाइट हाउसका अनुसार उपराष्ट्रपति जेडी भान्स इस्लामाबाद फर्केर दोस्रो चरणको वार्ता अघि बढाउने तयारीमा रहनु भएको छ। तर इरानले अमेरिकी कदमप्रति गम्भीर असन्तुष्टि जनाउँदै वार्तामा सहभागी हुने वा नहुने विषयमा मौनता कायम राखेको छ। तेहरानले अमेरिकामाथि आफ्ना बन्दरगाहहरूमा नाकाबन्दी लगाएर एक जहाज नियन्त्रणमा लिएर युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
सरकारले बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा संशोधन गरेको छ। विकास बजेट खर्च हुन नसकिरहेको बेला सरकारले सो सम्बन्धी नीतिहरूलाई संशोधन गरेको हो। अर्थ मन्त्रालयका अनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077लाई संशोधन गर्दै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2073 जारी भएको छ। अर्थ मन्त्रालयले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिमको पुँजीगत रकम रकमान्तरण गर्ने अधिकार सम्बन्धित निकायको लेखा उत्तरदायी अधिकृतलाई प्रत्यायोजन गर्न सक्ने व्यवस्था संशोधनमा गरेको छ। यस संशोधनसँगै पुँजीगत बजेट व्यवस्थापन गर्ने अधिकार विस्तार भएको छ भने त्यसको जिम्मेवारी पनि सम्बन्धित अधिकृतमै रहने व्यवस्था भएको छ। संशोधित नियमावली अनुसार अर्थ मन्त्रालयको अधिकार प्रत्यायोजन भएको छ। यो परिवर्तनपछि सम्बन्धित मन्त्रालयहरू तथा निकायहरूले आफ्नो बजेट अन्तर्गतको बजेट रकम आवश्यकताको आधारमा रकमान्तरण गर्न सक्ने अर्थ मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रौगंगा हाइड्रो पावर प्रवर्धक रहेको 40 मेगावाट क्षमताको राउघाट जलविद्युत आयोजनाको निर्माणको काम 95% सम्पन्न भएको छ। सुरुङ बाँध र विद्युत गृहको भौतिक संरचना निर्माण उपकरण जडान अन्तिम चरणमा पुगेकोले आयोजना परीक्षण उत्पादनको तयारीमा जुटेको छ। आगामी जेठभित्र परीक्षण उत्पादन गर्ने लक्ष्यसहित निर्माण भएका भौतिक संरचनाको परीक्षणको तयारी गरेको रौगंगा हाइड्रो पावरका प्रबन्ध सञ्चालक गणेश केसीले जानकारी दिनुभयो। नेपालको आन्तरिक उडानमा केन्द्रित श्री एयरलाइन्स अब क्षेत्रीय अन्तर्राष्ट्रिय बजारमा समेत उडान गर्ने तयारीमा जुटेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नियमित अन्तर्राष्ट्रिय उडानको अनुमति दिएसँगै कम्पनीले भारत र बंगलादेशलाई प्रारम्भिक गन्तव्य बनाउँदै उडान विस्तार योजना अघि बढाएको जनाएको छ। हालसम्म नन सेड्युल चार्टर उडानमा सीमित रहेको कम्पनीले अब नियमित उडान मार्फत नयाँ बजारमा प्रतिस्पर्धा गर्ने आधार तयार भएको जनाएको छ। कम्पनीका प्रबन्ध निर्देशक अनिल मानन्धरले अन्तर्राष्ट्रिय उडानका लागि आवश्यक सरकारी प्रक्रिया अघि बढिसकेको र सम्बन्धित देशसँग समन्वय जारी रहेको बताउनुभयो। हाल आन्तरिक उडानमा दैनिक करिब 40 उडान सञ्चालन गर्दै आएको श्री एयरलाइन्सले अब क्षेत्रीय कनेक्टिभिटी, यात्रु विविधीकरण र आमदानीका नयाँ स्रोत खोज्ने लक्ष्यसहित अघि बढेको मानन्धरले बताउनुभयो। हाल 17वटा विमान रहेको श्री एयरलाइन्सले पहिलो चरणमा नजिकका अन्तर्राष्ट्रिय गन्तव्यमा उडान गर्ने योजना बनाएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले प्रदान गर्ने सेवा तथा कार्यालयको बारेमा जानकारी दिन सक्ने गरी एआई बेस्ड कल सेन्टर सञ्चालनमा ल्याएको छ। यो सेवा 24 घण्टा उपलब्ध हुने कम्पनी रजिस्ट्रारको कार्यालयले जनाएको छ। कल सेन्टरले कम्पनी प्रशासन, कार्यालयले प्रदान गर्ने सेवा र त्यसको प्रक्रिया, कागजात लगायत कार्यालयका कर्मचारीहरूको एक्सटेन्सन नम्बर सहित सबै विषयमा जानकारी दिने व्यवस्था गरिएको छ। कैलाली जिल्लामा यस वर्ष पनि गौंबालीको उत्पादकत्व प्रति हेक्टर 4.2 मेट्रिक टन पुगेको छ। कृषि ज्ञान केन्द्रका सूचना अधिकारी टेकबहादुर विष्टका अनुसार यस वर्ष कैलालीमा प्रति हेक्टर 4.2 मेट्रिक टन उत्पादकत्व पुगेको हो। जिल्लाको 34,565 हेक्टर क्षेत्रफलमा गहुँ खेती गर्ने गरिन्छ।
उहाँ हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। T20I series अन्तर्गत दोस्रो तथा अन्तिम खेलमा नेपालले युएईसँग अहिले प्रतिस्पर्धा गरिरहेको छ। किर्तिपुर स्थित टियु मैदानमा जारी खेलमा युएईले नेपाललाई 129 रनको लक्ष्य दिएको छ। जवाफी ब्याटिङ गर्दै नेपालले 6.3 ओभरमा बिना विकेटको क्षतिमा 57 रन बनाएको छ। टस हारेर पहिले ब्याटिङ थालेको युएईले 20 ओभरमा 8 विकेट गुमाएर 128 रन जोड्यो। अक्षदीप नाथले अर्धशतकीय पारी खेल्दै टोलीको लक्ष्य केही उकासे। उनी 53 रनमा अभिजित रहे। यस्तै मोहम्मद अरफानले 32 तथा अदीब उस्मानीले 30 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 3 तथा हेमन्त धामीले 2 विकेट लिए भने नन्दन यादव र साहब आलमले 1-1 सफलता हात पारे।
ओमानसँगको एक दिवसीय खेलका लागि नेपाल ए को अन्तिम टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार अनिल कुमार शाहको कप्तानीमा ओमानसँग खेल्ने अन्तिम टोलीको घोषणा गरेको हो। ओमानसँग नेपाली टोलीले बुधबार र शुक्रबार दुई एक दिवसीय खेल्नेछ। युएईसँगको T20 खेल्ने टोलीबाट खेलाडी समेट्दै नेपाल ए टोलीको घोषणा भएको हो। मुख्य प्रशिक्षक नवीन न्यौपानेले आगामी महिला साफ च्याम्पियनसिपका लागि 35 सदस्यीय प्रारम्भिक नेपाली महिला राष्ट्रिय फुटबल टोली घोषणा गर्नुभएको छ। टोलीको बन्द प्रशिक्षण वैशाख 14 गतेदेखि सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सुरु हुने तय भएको छ। यसपटकको साफ महिला च्याम्पियनसिप जेठ 11 देखि जेठ 24 गतेसम्म भारतको गोवामा सञ्चालन हुनेछ। अब मौसम। आगामी 24 घण्टामा कोशी प्रदेशको हिमाली र पहाडी भूभाग लगायत बागमती तथा गण्डकी प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 29.4 डिग्री सेल्सियस, न्यूनतम 18 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 30.1 डिग्री सेल्सियस, न्यूनतम 15 डिग्री सेल्सियस, वर्षा 0.4 मिलिमिटर। पोखराको अधिकतम 31.4 डिग्री सेल्सियस, न्यूनतम 17.1 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 36.5 डिग्री सेल्सियस, न्यूनतम 16.6 डिग्री सेल्सियस र दिपालको अधिकतम 37.5 डिग्री सेल्सियस, न्यूनतम 15.7 डिग्री सेल्सियस। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानलाई नतिजा निकाल्ने गरी काम गर्न प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। सरकारद्वारा नेपाल धितो पत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि 3 सदस्यीय सिफारिस समिति गठन। तराईका जिल्लामा आज अत्यधिक गर्मी, भैरवामा सबैभन्दा बढी 44 डिग्री तापक्रम मापन। सन् 2025मा आप्रवासन मार्गहरूमा करिब 8000 मानिसको मृत्यु भएको अन्तर्राष्ट्रिय आप्रवासन निकाय IOM को रिपोर्टमा उल्लेख। र युएई विरुद्धको दोस्रो T20 खेलमा नेपाल 129 रनको लक्ष्य पछ्याउँदै। हवस् त, साँझ 7 बजेको समाचार सकियो। अब 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। नमस्कार।
विकास र संचारको पहरेदार, आवाज विहीनको आवाज, हरेक कोणबाट सुशासन र पारदर्शी तपाई हाम्रो आवाज। यो हो रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज तपाई सुन्दै हुनुहुन्छ।
पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाको सूचना। यस कार्यालयको आर्थिक वर्ष 2082-83 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार सञ्चालन गरिने उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम भएकाले चौथो पटक सूचना गर्दा पनि कृषक समक्ष सूचना नपुगेको भन्ने गुनासो आउने गरेकोले मिति 2083 साल वैशाख 2 गतेदेखि 2083 साल वैशाख 16 गतेसम्मका लागि पाँचौं पटक सूचना गरिएको छ। दर्ता प्रमाणपत्र भएका कृषकहरूले तपसिलमा उल्लेखित कागजात सहित प्रस्तावना तयार गरी आवेदन पेश गर्न हुन सूचित गरिन्छ। साथै कार्यक्रम सम्बन्धी थप जानकारीका लागि यस कार्यालयको फोन नम्बर 087520028 वा 9858366313 मा सम्पर्क गर्न हुन जानकारी गरिन्छ। तपसिल व्यवसाय गर्ने कृषकहरूले अनुसूची 3 अनुसारको रु 10 को टिकट सहित आवेदन, नेपाली नागरिकताको प्रमाणपत्र, ओडाको सिफारिस, स्थानीय तह पशु सेवा शाखाको सिफारिस, फर्मको लेखा परीक्षण रिपोर्ट, जग्गाको क्षेत्रफल र स्वामित्व वा हकबोक खोल्ने प्रमाणपत्रको प्रतिलिपि, अनुसूची 4 बमोजिमको प्रतिबद्धता पत्र, रु 100 जम्मा गरेको भाउचर। पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्ला।
यामाहाको बेस्ट एक्सचेन्ज, अझ ज्यादै अझै धेरै, अझ ज्यादै अझै धेरै। यही वैशाख 6 गतेदेखि 11 गतेसम्म जुम्ला बस पार्कमा आफूसँग भएका कुनै पनि कम्पनीको मोटरसाइकल वा स्कुटर ल्याएर आउनुहोस्। यामाहाको नयाँ मोटरसाइकल चढेर तुरुन्तै घर जानुहोस्। यति मात्र होइन, यहाँले पाउनुहुनेछ अझै धेरै फाइदा। तपाईँको पुरानो सवारी साधनको उच्च ब्याजदर र मूल्याङ्कन साथै एडिसन भ्यालु 8000 रुपैयाँ। नयाँ बाइक लिँदा पाउनुहुनेछ तुरुन्तै क्यास डिस्काउन्ट 7000 रुपैयाँ र एसेसरीमा फेरि हेलमेट पनि ठाउँको ठाउँमा एक्सचेन्ज र निकै सहज तथा सरल फाइनान्सको सुविधा, न ग्यारेन्टेड चाहिने, इन्क स्टेटमेन्ट नै सजिलो दुईवटा प्रक्रिया गरे पुग्ने। तसर्थ यामाहा बेस्ट एक्सचेन्जमा आउनुहोस्, भरपुर लाभ उठाउनुहोस्। याद राख्नुहोस्, यही वैशाख 6 गतेदेखि वैशाख 11 गतेसम्म जुम्लाको बस पार्कमा सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9858320133, 9848356035 र 9868254428।
A for apple, A for ant, O, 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 O. B for bat, B for ball, ba, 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 ba.
Jayratna Karnali boarding school जुम्लामा भर्ना खुल्यो। हिमालको काखमा गुणस्तरीय शिक्षाको पर्यायवाची बनेको यस जेआर कर्णाली बोर्डिङ स्कुल केवल एक शैक्षिक संस्था मात्र होइन। यो त केवल विद्यालय होइन, जीवनको उडानका लागि प्रस्थान बिन्दु हो। हामी यहाँ विद्यार्थीहरूको बौद्धिक, मानसिक र शारीरिक विकासको लागि सदैव प्रयत्नशील छौँ। हामी केवल शिक्षा मात्र दिँदैनौँ, भविष्य निर्माण गर्छौँ भन्ने सङ्कल्पका साथ हामी हाम्रा विद्यार्थीहरूलाई आधुनिक प्रविधि र नैतिक संस्कारको सङ्गम प्रदान गर्दैछौँ। दुर्गम भूगोलमा बसेर सुगम भविष्यको सपना देख्ने प्रत्येक बालबालिकाहरूका लागि जेआर कर्णाली बोर्डिङ स्कुल एक भरोसा योग्य सारथी हो। हाम्रा विशेषताहरू: सुरक्षित, शान्त र मनोरम वातावरणमा विद्यालय रहेको, आफ्नै आरसीसी भवन, अत्याधुनिक व्यवस्थित कक्षा कोठा, विभिन्न खेलकुदका लागि प्रशस्त खेल मैदान सहित भरिपूर्ण भौतिक संरचना भएको, तालिम प्राप्त उत्कृष्ट शिक्षकहरूबाट अध्यापन गराउँदै आएको, गरिब जेहेन्दार विद्यार्थीहरूलाई उचित छात्रवृत्तिको व्यवस्थाका साथै सम्पूर्ण दलित विद्यार्थीहरूलाई 25% छुटको व्यवस्था, प्ले ग्रुपका लागि अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान भएको, हरेक विद्यार्थीमा कन्सेप्ट मास्टरी, प्र्याक्टिकल लर्निङ पद्धतिको विकास गर्ने, कक्षा 5 देखि नै research based learning, project work लागू गर्ने, इङ्ग्लिस फ्लुएन्सी, डिजिटल स्किललाई दैनिक अभ्यासमा ल्याउने, लिडरसिप स्किल विकास गर्न प्रभावकारी हाउस सिस्टम, स्टुडेन्ट पार्लियामेन्ट जस्ता अवसरहरू दिइने, अनुशासन, चरित्र र मूल्यमा आधारित शिक्षा प्रदान गर्दै आएको, फाइनान्सियल लिट्रेसी, कक्षागत व्हाट्सएप ग्रुप र इन्क्वायरी सेवाबाट विद्यालय र अभिभावकबीच कक्षा कार्य, गृह कार्यका साथै सूचना आदान प्रदान गरिने, प्रत्येक त्रैमासिक परीक्षाका उत्कृष्ट विद्यार्थीहरूलाई विशेष छात्रवृत्ति दिँदै आएको र फुटबल, क्रिकेट र कराते जस्ता खेलहरूमा रुचि भएका विद्यार्थीहरूका लागि एकाडेमी सञ्चालन गरिने। सम्पर्क फोन।